नमस्कार, कार्यक्रम हाम्रो सवाल सुनिरहनु भएको छ। समाज रूपान्तरणका लागि सरोकारवालाहरूको जवाब कार्यक्रम हाम्रो सवालको यो नयाँ एपिसोडमा म तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। सरिता तिमिल्सिना पगेनी, प्रविधिमा रविभूषण पराजुलीजी हुनुहुन्छ। हजुर सबैजना आराम हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र आज मैले विभिन्न सवालहरूमा कुराकानी गर्ने क्रममा आज उपभोक्ताको सवालमा कुराकानी गर्ने जमर्को मैले गरिरहेको छु। 2072 सालमा जारी भएको नेपालको संविधानले उपभोक्ताको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। सँगसँगै संविधानको धारा 44 मा उपभोक्ताको हकको व्यवस्था गरिरहँदा कास्कीमा उपभोक्ताकै हक र अधिकारको सवालमा, उपभोक्ताकै हक अधिकारको क्षेत्रमा काम गर्नको लागि उपभोक्ता अधिकार मञ्च पनि छ। विगत लामो समयदेखि उपभोक्ता अधिकार मञ्च क्रियाशील हुँदै आएको छ र पछिल्लो समय विगत एक वर्षदेखि जस्तो मलाई लाग्छ उपभोक्ता अधिकार मञ्चले नियमित अनुगमनका कार्यक्रमहरूलाई अगाडि बढाउँदै लगिरहेको छ र मलाई लाग्छ हप्तामा उहाँहरू 5 दिनसम्म अनुगमनमा व्यस्त हुनुहुन्छ र यहाँहरू धेरैलाई जानकारी पनि छ होला। केही दिन अगाडि मात्रै यो अनुगमन समितिले टुडे खानेपानीका सञ्चालक कपिल किरण श्रेष्ठज्यूलाई पनि उहाँहरूले एउटा कारबाहीको दायरामा ल्याइसक्नु भएको छ। त्यस्ता धेरै उदाहरणहरू छन्। पछिल्लो समय उपभोक्ता अधिकार मञ्चले अनुगमन मात्रै गरेको छैन, अनुगमनपछि जो कारबाहीमा परेका छन् उनीहरूलाई दण्ड सजाय गराउने त्यो खालको व्यवस्था र त्यो खालको सक्रियता पनि देखाएको छ भन्ने अनुभूति हामीले पनि गर्न पाएका छौँ। यो एकदमै राम्रो पक्ष पनि हो र आज हामी उपभोक्ता अधिकारको विषयमा सँगसँगै उपभोक्ता सम्बन्धी के कस्ता ऐन कानुनहरूको व्यवस्था गरिएका छन् र ती ऐन कानुनको प्रभावकारी कार्यान्वयनको व्यवस्थाको कुरा पनि गर्छौँ र बिस्तारै चाडपर्वहरू पनि नजिकिने क्रममा छन्। त्यसकारण आज हामी अलिकति नाप तौल तथा गुणस्तरका कुरा पनि गर्छौँ र विशेष गरी खाद्य सुरक्षाका कुरा गर्छौँ र गुणस्तरका कुरा त आउँछन् नै। यही सवालमा कुराकानी गर्न आज मसँग स्टुडियोमा हुनुहुन्छ मनोज कुमार पोखरेल, जो नापतौल तथा गुणस्तर कार्यालय पोखराका प्रमुख हुनुहुन्छ, उहाँ उपसचिव पनि हुनुहुन्छ। त्यसै गरी कपिलनाथ कोइराला, जो उपभोक्ता मञ्च कास्कीका अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार यहाँहरू दुवैजनालाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
मनोज कुमार पोखरेलज्यू, तपाईँ नापतौल तथा गुणस्तर कार्यालय पोखराका प्रमुख पनि हुनुहुन्छ र मलाई लाग्छ तपाईँले कम्तीमा पनि 10वटा जिल्लालाई कार्यक्षेत्र बनाएर काम गरिरहनु भएको छ।
हजुर।
आज हामी कास्कीको हकमा कुराकानीमा जोड्दैछौँ। यहाँहरूले जुन अनुगमन गर्नुहुन्छ, बजार अनुगमनको क्रममा पछिल्लो समय गुनासा आइरहेका कुराहरू, सुनमा मिसावट भएका कुराहरू छन् होइन, र कतिपय अवस्थामा ढक तथा नापतौलमा जुन प्रत्यक्ष प्रयोग हुने कुराहरू छ त्यो अलिकति भनौँ न, जति ढक जतिको हुनुपर्ने 1 केजीकोमा थोरै कम भएका यस्ता कुराहरू पनि हामी सुन्छौँ। र अझ अर्को कुरा जुन पेट्रोलियम पदार्थमा पनि मिसावट छ, जुन गाडीमा पेट्रोल हाल्यो 2-4 दिनमै अलिकति गाडीको इन्जिन खराब हुने यस्ता कुराहरू हामी बग्रेल्ती सुन्छौँ। यहाँको अनुगमन कसरी अगाडि बढेको छ?
सर्वप्रथम नमस्कार, धन्यवाद। मलाई यहाँ आफ्नो कुराहरू राख्न मौका दिनुभएकोमा अन्नपूर्ण एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम जुन म यहाँ विगत 4 वर्षदेखि यहाँ गुणस्तर नापतोल कार्यालय पोखरामा म यहाँ कार्यालय प्रमुखको रूपमा कार्यरत छु र हाम्रो कार्यालयले चाहिँ 10वटा जिल्ला चाहिँ हामीले हेर्छौँ। यो गण्डकी उसको प्रदेशको अन्तर्गतको।
गण्डकी प्रदेश हजुर।
र यसमा चाहिँ हामीले नियमित रूपमा चाहिँ हामी उपभोक्ता मञ्च, जिल्ला प्रशासन कार्यालय अनि तपाईँको घरेलु कार्यालय अनि त्यसपछि उद्योग वाणिज्य सङ्घ सबैको उसमा चाहिँ संयुक्त अनुगमन टोलीमा हामी नियमित रूपमा पनि हामी बजार अनुगमन गरिरहेछौँ। र त्यसमा चाहिँ हामीले चाहिँ पेट्रोलियम पदार्थको पम्पहरू पनि हामीले नापतोलको अवस्था के छ हामीले चेक गरेर हामीले
कस्तो पाउनु भएको छ तपाईँले हेर्नुहुन्छ? सुरुमा म पेट्रोलियम पदार्थमै जोड दिन चाहे, थुप्रै ओइल निगमहरू पनि छन्, के छ पछिल्लो अवस्था?
अब विगत जस अगाडि पनि हामीले हेरेका थियौँ दुई तिनवटा पम्पहरू र त्यसमा चाहिँ आयल निगम पनि हुनुहुन्थ्यो, आयल निगमको, र उहाँहरूले चाहिँ क्वालिटी हेर्नुभयो, क्वालिटी हेर्दा पनि ठिक पाइयो एननियम बमोजिमै होइन। हाम्रो नापतोल पनि हामीले छड्के गरेर हेर्दाखेरि हामीले मापदण्डभित्रै हामीले पायौँ, त्यस्तो यहाँ देखिएको छैन होइन।
हजुर।
र अन्य ढकहरूको कुरामा पनि हामीले बेला बेलामा चाहिँ अनुगमन गरिरहेका छौँ र त्यस्तालाई हामीले कानुनको दायरामा, कारबाहीको दायरामा ल्याएर हामीले जरिवाना पनि गरेका छौँ। र जरिवाना गरेर अनि उनीहरूको चाहिँ हामीले फेरि ढक यदि हाम्रो स्ट्यान्डर्ड अनुसार चाहिँ होइन ठिक गरेर हामी दिन्छौँ। यदि ठिक हुँदैन भने उहाँहरूलाई चाहिँ हामीले अर्को नयाँ किन्नुहोस् भन्छौँ। र डिजिटल काँटाहरू पनि तपाईँको बेला बेलामा नियमित रूपमा चेक भइरहेछ। हामीले तपाईँको डोर टोली खटाउँछौँ हामीले दसैँ जिल्लामा होइन, डोर टोलीबाट चाहिँ ठाउँ ठाउँमा डोर मुकाम कायम गरेर उद्योग वाणिज्य सङ्घको सहयोगमा जिल्ला जिल्लामा चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ त्यो हामीले काँटाहरू नवीकरण गर्ने, जाँच गर्ने काम गर्छौँ हामी।
यहाँले अघि स्ट्यान्डर्ड नापतौलको कुरा गर्नुभयो, के छ तपाईँले अनुगमन गरिरहँदा यदि कुनै व्यवसायीले यो जुन तोकिएको जुन नापतौल छ स्ट्यान्डर्ड अनुसार बेचबिखन गरेको नपाइएको हकमा चाहिँ उनीहरू कसरी चाहिँ कारबाहीको भागीदार बन्छन्? के के छ कारबाहीको व्यवस्थाको कुरा चाहिँ?
खासमा चाहिँ हाम्रो स्ट्यान्डर्ड नापतौल ऐन 2025 र नियमहरू 2027 अनुसार के छ भने यो स्ट्यान्डर्ड नापतौल चाहिँ तपाईँकोमा त्रुटि भेटियो अथवा चाहिँ तपाईँको
कैफियत
त्यसमा चाहिँ कैफियत भेटियो भने हामीले चाहिँ एउटा केसमा 1000 रुपियाँसम्म हामी जरिवाना गर्न सक्छौँ एउटा केसमा।
हजुर हजुर हजुर,
अब दुईवटा केस भेटियो भने 2000, 2000सम्म हामी गर्न सक्छौँ।
डबल हुँदै जाने भयो। ऐनमा के व्यवस्था छ ठ्याक्कै?
ऐनमै त्यही हो, ऐनमै व्यवस्था त्यही छ।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले जरिवाना गरिरहेछौँ होइन। र कैफियत अहिलेसम्म हामीले हेर्ने भने यो असार मसान्तसम्म हामीले लगभग हामीले डोर होइन 9वटा जिल्ला हामी चाहिँ मनाङमा हामी जान सकेका छैनौँ। अहिले मनाङमा चाहिँ अब हामी यो आर्थिक वर्षबाट त्यहाँ उद्योग वाणिज्य सङ्घसँग कुरो भएको छ र हामी त्यहाँ जान्छौँ र नापतोलको चाहिँ हामी सबै उ गरेर मनाङमा पनि हेर्छौँ।
हजुर हजुर। हजुर,
र अरू बाँकी जिल्लामा 9वटा जिल्लामा चाहिँ हामीले हेर्दाखेरि अहिलेसम्म चाहिँ हामीले
सबैभन्दा राम्रो कुन जिल्लामा पाउनुभयो?
होइन सबैमा गएर हामीले त्यसै अनियमित गर्ने होइन, अनियमित गरेर हामीले कारबाहीमा परेर चाहिँ हामीले जरिवाना गरेको सङ्ख्या चाहिँ हामीले 4106 जना,
ओहो, 4000।
राम्रो गरिराख्नुहुन्छ।
106 जनालाई हामीले जरिवाना गरेका छौँ होइन।
हजुर, कास्कीको ठ्याक्कै डाटा छ कि छैन?
हामी 9वटा जिल्लामा, काशीको चाहिँ ठ्याक्कै छैन, हामीले चाहिँ 9वटा जिल्लाको हो होइन हजुरको।
हजुर।
त्यस्तै हामीले अब नापतोल यन्त्र प्रयोगको लागि चाहिँ अनुमति अब नयाँ हुन्छ नि, काँटा राख्यो होइन, तिनीहरूलाई चाहिँ 35 दिनभित्रमा चाहिँ हाम्रो नापतोलमा आएर दर्ता गर्नुपर्ने हुन्छ उहाँहरूले, अथवा डोर टोली गएको बेलामा उहाँहरूले डोर टोलीमा पनि जम्मा गर्नु अनुमति लिनुहुन्छ।
हजुर।
र त्यसरी अनुमति लिने सङ्ख्या चाहिँ अहिले 2343 यो अहिले एक वर्षको अवधिमा, यो असार मसान्तसम्म।
हजुर।
त्यस्तै तपाईँको अब जाँच नवीकरण गर्ने, जसले पहिला चाहिँ अनुमति लिएर चाहिँ सञ्चालन गरिरहेको छ तिनीहरूले नवीकरण गरिरहेको नियमित रूपमा चाहिँ हामीले यो असारसम्म चाहिँ यो चाहिँ 3900
36 33
3933 जनालाई हामीले चाहिँ नवीकरण हामीले गरेछौँ 9वटा जिल्लाको कुराहरू।
9वटा जिल्लाको कुरा यो।
अनि त्यस्तै हामीले यो पेट्रोलियम पदार्थहरू चाहिँ हामीले चाहिँ 248 सङ्ख्यालाई चाहिँ हामीले
हजुर, 248वटा पेट्रोल पम्पमा यहाँले अनुगमन गर्नुभयो।
अनुमान गरेर हामीले जाँच गरेका छौँ र जाँच गरेर हामीले चाहिँ त्यसलाई चाहिँ ठिक देखेका छौँ भनौँ न।
हजुर, यो 248वटा पेट्रोल पम्पमा अनुगमन गर्दाखेरि भनौँ न नियम मिचेर चलाइएका कति पाउनुभयो, जसले गुणस्तर कम गुणस्तरको पेट्रोल बेच्ने या भनौँ न जति लिटर
होइन यो
कैफियत जस्तो।
दिनुपर्ने हो त्योभन्दा कम तौलमा या कम लिटर दिने त्यस्तो खालको?
अनि जस्तो यो चाहिँ 248 भनेको चाहिँ हजुरको चाहिँ यो कस्तो एउटा फर्ममा अब दुईवटा तिनवटा पनि हुने भए सङ्ख्या हो यो पेट्रोल पम्पको क्या सङ्ख्या हो होइन।
हजुर हजुर।
248मा हामीले चाहिँ यो चाहिँ हामीले नवीकरण गरेको सङ्ख्या हो।
हजुर, एकदमै।
नवीकरण भनेको नियमित जाँच होइन। अब अरू बेला हामीले छड्केमा गर्दाखेरि चाहिँ हामीले जस्तो अहिले भर्खरै हामीले तपाईँको आगो खैरिङको एउटा पम्पलाई हामीले कारबाही गऱ्यौँ र त्यसलाई चाहिँ हामीले 21 दिन हामीले चाहिँ रोका राख्यौँ र जरिवाना गरेर हामीले सम्बन्धित
हजुर, निकाय समक्ष। हजुर।
दमौली सिडिओ अफिसमा चाहिँ हामीले जानकारी पनि पठाएको छौँ। र त्यस्तै अन्य ठाउँमा पनि हामीले बेलामा अनुगमन हामीले गरिरहेछौँ र कारबाही गरिरहेछौँ।
अलिकति बताइदिनुहोस् न। हुन त मसँग उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कपिलनाथ कोइरालाज्यू पनि हुनुहुन्छ, म केही समयपछि उहाँलाई पक्कै पनि जोड्छु। यो पेट्रोलियमको कुरा आउँदाखेरि धेरै उपभोक्ताहरू ठगिरहेको अवस्था पनि छ।
ठिक छ, ठिक छ। हजुर।
के कुरामा ध्यान दिनु पर्ने रहेछ एउटा उपभोक्ता जो पेट्रोल पम्पमा पेट्रोल भर्न जाँदैछ या डिजेल या होइन इन्धन भर्न जाँदैछ भने त्यो उपभोक्ता के के कुरामा सजग भइदियो भने त्यो ठगिनबाट जोगिन्छ?
यसमा चाहिँ सर्वप्रथम त के भने उपभोक्ता पनि सचेत हुनुपर्यो मुख्य रूपमा।
हजुर।
अब के छ भने त्यहाँ अब पम्पमा अब रेट के छ, रेट र पहिला सुरुमा जिरो अवस्थामा आउनु पऱ्यो, त्यहाँ इन्स्योर जिरो भन्छ पेट्रोल पम्पमा पेट्रोल भर्नुभन्दा अगाडि होइन।
हजुर।
त्यो कुरा गर्नु। अब कतिपयले के भने त्यहाँ बस्ने चाहिँ केटाहरूले के गर्छन् भने एउटामा पेट्रोल हालेको हुन्छ अनि त्यो 5 लिटर देखा हुन्छ अनि अर्कोमा फेरि सुरु गर्छन्, अनि 10 लिटरको पैसा तिर्छ अर्कोले,
त्यो प्लस 5 काउन्ट हुँदै जाने भयो एकदमै।
हो,
10 लिटरको पैसा अर्कोले तिर्छ, यसरी पनि झुकिया छन् होइन।
हजुर।
एउटा कुरो। अरू कुरो अब नापतोलमा पनि कैफियत गरेर कतिपयको अब मेसिन बिग्रेको, अब कसैले बिगारेर पनि त्यस्तो भेटिया छ कैफियत भनौँ न, नियतवश पनि बिगारेका छन्, तर मतलब अब मेसिनरी चिज हो होइन, मेसिनरी चिजमा अटोमेटिक कहिलेकाहीँ त्यो भएर तलमाथि पनि भएको छ होइन।
नियतवश बिगारिएको पनि पाइन्छ। हजुर।
त्यसलाई पनि हामीले मतलब कारबाहीको दायरामा ल्याएको छौँ हामीले होइन।
त्यो मेसिन ठिक छ छैन कसरी थाहा पाउने एउटा उपभोक्ताले?
मेसिन ठिक छैन भने के हुन्छ भने हामीले त्यहाँ प्रत्येक पम्पमा चाहिँ हामीले एउटा स्टिकर हामीले टाँसेका छौँ र उपभोक्ताले तपाईँहरूले चाहिँ शङ्का लागेमा 5 लिटर भाँडोबाट चाहिँ 5 लिटर भाँडो चाहिँ उहाँहरूलाई चाहिँ राख्नु भनेर हामीले भनेको हुन्छ प्रत्येक पम्पलाई होइन।
हजुर।
5 लिटर भाँडोमा चाहिँ भरेर तपाईँले हेर्नुहोला त्यस्तो शङ्का लागेमा भनेर हामीले भनेका छौँ उहाँहरूलाई होइन।
हजुर। त्यो यदि उपभोक्ताले चाह्यो भने त्यो भाँडो प्रयोग गर्न पनि पाउँछ।
चाह्यो भने त्यो पम्पसँगै हुन्छ र पम्पमा बाट चाहिँ ल भरेर म हेर्छु अनि मात्रै म हाल्छु भन्न पाइन्छ।
पाउँछ, त्यो अधिकार छ।
हामीले बकाइदा हामीले त्यो सूचना हामीले टाँसेको छ। प्रत्येक पम्पको पेट्रोल मेसिनमा हामीले यो सूचना हामीले टाँसेको छ। तपाईँले पेट्रोल भर्नुभन्दा अगाडि चाहिँ 5 लिटर छ कि छैन शङ्का लागेमा तपाईँलाई चाहिँ जाँच गर्न सक्नुहुन्छ र केही परेमा चाहिँ हाम्रो अफिसको फोन नम्बरसहित हामीले त्यहाँ टाँसेका छौँ।
शङ्का लागेमा।
त्यस्तो केही भयो भने गुनासो गर्ने अधिकार त छँदैछ।
त्यस्तो छ। र अर्को कुरो हामीले अनुगमनको क्रममा भनौँ तपाईँले, हामीले जम्मा यो एक वर्षभरि असार मसान्तसम्म गएको चाहिँ साउनदेखि यो 74 असार मसान्तसम्म, 74 असार मसान्तसम्म चाहिँ हामीले 55 पटक गरी जम्मा 469वटा फर्महरूको चाहिँ हामीले अनुगमन गरेका छौँ।
हजुर। 75 सालसम्म। हजुर।
469,
हो हो, 365 दिनमा
365 दिनमा
365 दिनमा
दिन 469।
469
469 फर्मको अनुगमन गर्नुभएको छ।
अनुगमन गरेका छौँ हामीले। जस्तो हामीले पर्वतमा पनि गयौँ, त्यहाँ पनि हामीले
यो 10वटा जिल्लाको कुरा गर्दाखेरि 469 भएको हो, कास्कीको मात्रै चाहिँ होइन।
69को होइन होइन सबैतिर गरेर हामीले चाहिँ सम्बन्धित ठाउँमा गएर हामीले जिल्ला प्रमुख होइन प्रमुख जिल्ला अधिकारीसँग चाहिँ हामीले सम्पर्क गरेर हामीले चाहिँ अनुगमन गरेका छौँ।
हजुर।
उहाँहरूको उसमा उपभोक्तासहित सबैजना राखेर हामीले हेरेका छौँ। र जस्तो हामीले तपाईँको पर्वत, म्याग्दी, बागलुङ पनि हेऱ्यो, यतातिर स्याङ्जा, यतातिर गोर्खातिर पनि हेरियो, यतातिर लमजुङ, तनहुँ
लमजुङ लमजुङ।
हजुर।
सबैतिर हामीले हेरेका छौँ हामीले।
हुन्छ, म एकैछिनपछि उपसचिवज्यूलाई पक्कै पनि जोड्छु। मसँग यति बेला उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कपिलनाथ कोइरालाजी हुनुहुन्छ। यहाँहरूले हप्तामा 5 दिन नै अनुगमन गर्नुहुन्छ है, बजार अनुगमन। कस्तो रहेछ पोखराको बजारको अवस्था, के पाउनुहुन्छ अनुगमन पश्चात?
अब यस्तो छ, अब अनुगमन गरेपछि केही सुधारात्मक काम पक्कै हुन्छ होइन। अनुगमन गरेपछि त्यस पछाडि गएर त्यहाँ भएका त्रुटिहरू सच्याउने होइन, कमी कमजोरीहरू सच्याउने चाहिँ अवसर पनि व्यवसायहरूलाई पनि प्राप्त हुन्छ होइन।
हजुर।
त्यस पछाडि अनुगमनको एउटा परिणाम त निश्चित रूपले नै आउँछ नै। अब कस्तो पाइयो भन्ने परिणाम, अब परिणाम चाहिँ अब यो अनुगमनबाट परिणाम जहिले पनि राम्रै आउने हो।
त्यो परिणाम कस्तो निस्कन्छ भन्नेमा चाहिँ मैले जोड दिएको।
टार्गेटेड मान्छेको धेरै योभन्दा अझ बेटर भइदिए हुन्थ्यो भनेर मान्छेहरूले चाहना राख्नु स्वाभाविक हो होइन।
हजुर।
तर चाहिँ जनशक्तिले सकेसम्म र साधन र स्रोतले भ्याएसम्म अनुगमन टोलीलाई सरकारी टोलीसँग म निरन्तर विगत लामो समयदेखि म क्रियाशील छु होइन।
हजुर।
14-15 वर्ष भयो रेगुलर म अनुगमन समितिमा बसेर काम गरेको होइन।
एकदमै हो हो।
यसरी गर्दाखेरि चाहिँ साधन र स्रोत नहुँदा नहुँदै पनि र जनशक्तिको कमी हुँदाहुँदै पनि चाहिँ अनुगमन जति भएको छ त्यसलाई पर्याप्त मान्नुपर्छ। तर सरकारले नै यसलाई अझ अनुगमनको लागि दक्ष जनशक्तिको पर्याप्तता उपलब्ध गराउनुपर्छ र साधन र स्रोत उपलब्ध गराउनुपर्छ।
भनेपछि यति बेला तपाईँहरू हप्तामा 5 दिन नै अनुगमनमा खटिनुहुन्छ, बजार अनुगमनमा स्रोत साधनको कमी छ, तर कमीका बावजुद पनि यहाँले चाहिँ खटिरहनु भएको छ।
छ
ठ्याक्कै नेपाल सरकारले के के कुरामा साधन स्रोत सम्पन्न बनाइदिनुपर्छ यहाँलाई, कहाँनिर चाहिँ तपाईँहरूलाई अपुग छ भन्न खोजेको?
होइन, सुन्नुहोस् न, अब म दुई चारवटा कुराहरू मात्र भन्छु। अब धेरै त्यो भनेर हामी एकदम सुविधाभोगी बन्ने र त्यो लिने भन्ने मेरो आशय होइन। त्यो टोलीलाई नै साधन र स्रोत सम्पन्न बनायो भने अझ इफिसियन्ट तरिकाले चाहिँ काम हुन सक्थ्यो होइन।
टोलीमा ठ्याक्कै को को हुनुहुन्छ, कुन कुन भनौँ न क्षेत्रका मान्छेहरू समाविष्ट हुनुहुन्छ, किनभने हामीलाई धेरै श्रोताहरूले सुन्नु पनि भएको छ, यो पनि जानकारी गराउनु पर्छ जस्तो लाग्यो क्या।
हो, अब यो हो, अब तपाईँले यो महत्त्वपूर्ण कुरा सोध्नुभयो, धेरैलाई थाहा छैन अनुगमनको 10वटा टोलीहरू छन् है। त्यसको सबैको अध्यक्ष चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी नै हो। त्यस पछाडि विषयगत हुनुहुन्छ, त्यस पछाडि विषयगत समितिका संयोजकहरू हुन्छन् 10वटा।
कास्कीको हकमा तारानाथ अधिकारीजी हुनुहुन्छ।
जस्तै अहिले यहाँ हाम्रो मनोज सर हुनुहुन्छ, उहाँ नापतोल तथा गुणस्तर कार्यालयको प्रमुख हुनुहुन्छ र उहाँले हेर्ने भनेको हार्डवेयर सम्बन्धी कुरा, नापतोल सम्बन्धी नवीकरणका कुरा, क्यालिब्रेसनका कुरा, त्यस पछाडि गएर चाहिँ अब यो विभिन्न प्रोडक्टहरूमा सिमेन्टहरू, रडहरू लगायतका चिजहरूमा, सुन लगायतका चिजहरू चाहिँ उहाँको पर्यो होइन।
सुनको पनि हेर्नुहुन्छ होला। हजुर हजुर।
त्यस्तै प्रकारले अर्को खाद्य अनुगमन टोली हुन्छ।
उहुँ,
त्यो खाद्यले खाद्य पदार्थसँग काम गर्छ होइन, त्यसमा नुन, तेल, चिनी, चापत्तीहरू जुन हामी खान्छौँ त्यो खाद्यसँग सम्बन्धित हुन्छ, त्यो खाद्य अनुगमन टोली हो होइन।
उहुँ, हजुर हजुर, उहुँ, अह, हजुर
अब उहाँको चाहिँ खाद्यमा पर्दैन, यहाँ चाहिँ लगभग चाहिँ अब खाद्यदेखि बाहेककोमा पर्यो होइन।
हजुर हजुर,
अब तेस्रो अर्को अनुगमन टोली फेरि शिक्षाको छ होइन।
उहुँ,
शिक्षामा शिक्षाको सेवा, किनभने उपभोक्ताको हित भन्ने कुरा कुनै पनि वस्तु तथा सेवाको गुणस्तरको कुरा आउँछ, वस्तु मात्रैको कुरा होइन, त्यसमा सेवाको पनि कुरा आउँछ।
अह, एकदमै सेवा पनि जोडिएको छ।
जस्तै यातायात सेवा, अनि टेलिफोन सेवा, अनि शिक्षा सेवा, स्वास्थ्य सेवा, यी सेवाहरू हुन्।
अह, अस्पताल सेवा, अह, एकदमै, उहुँ, हजुर,
अरू बाँकी प्रोडक्टहरू हुन् होइन। यो प्रोडक्ट कुनै पनि वस्तु सेवाको बारेमा यो अनुगमन टोलीले हेर्छ।
उहुँ,
त्यस्तै प्रकारले शिक्षामा हेर्ने शिक्षा कार्यालयकै संयोजकत्वमा 5 सदस्यले अर्को एउटा समिति हुन्छ, जसले शिक्षाको गुणस्तर, त्यसको फिस होइन, त्यसमा आउने विभिन्न मापदण्डहरू चाहिँ अब त्यसमा चाहिँ शिक्षा सम्बन्धी कुरामा आउने हो।
अह, अह, मूल्य निर्धारणका कुराहरू होलान्। अह, हजुर,
जस्तै जनस्वास्थ्यको कार्यालय प्रमुखको संयोजकत्वमा एउटा जनस्वास्थ्य टोली छ, त्यो जनस्वास्थ्यले पनि डाक्टरहरूको फिसको कुरा, शुल्क कुरा, हस्पिटलको मापदण्डका कुरा होइन, र त्यस पछाडि गएर चाहिँ पूर्वाधार त्यहाँ हुने हस्पिटलमा प्रदान गर्ने पूर्वाधारका कुरा होइन, यी लगायतका कुराहरू जनस्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण कुराहरू त्यो समितिले हेर्छ होइन।
उहुँ, अह, गुणस्तरीय सेवा प्रवाहका कुरा होलान्। अह, हजुर,
त्यस्तै प्रकारले यातायातको कुरा छ, त्यसमा यातायात व्यवस्था कार्यालयकै कार्यालय प्रमुख संयोजक हुनुहुन्छ है।
उहुँ, उहुँ, हजुर,
अब जिल्ला प्रशासन लगायत हामीहरू अरू सब त्यसको सदस्य हुने हो।
जो यी सबैमा हजुर हजुर,
10वटै क्लस्टर 10वटै छन् र 10वटैले आफ्नो काम गरेका छन्। र तपाईँले भने जस्तो यो 5वटा भन्ने छन्, 5 दिन, हप्तामा त 6 दिन हुन्छ, 5 दिन चाहिँ 5वटा टोलीहरू डुल्छ।
अँ, अँ, हजुर, अँ,
त्यसबाट छैटौँ दिन चाहिँ त्यो 5वटा टोलीको छैटौँ दिन भनेको शुक्रबारको 12 बजे जिल्ला प्रशासन कार्यालयकै प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा त्यसको चाहिँ समीक्षा बैठक हुन्छ र कुन कुन कहाँ कहाँ गइयो, के के गरियो, त्रुटिहरू के के भयो र आगामी दिनमा कहाँ कहाँ हेर्नुपर्ने छ, कहाँ कहाँ जानुपर्ने छ भनेर त्यो अघिल्लो बितेको हप्ताको समीक्षा र आगामी हप्ताको प्लान अफ एक्सन फेरि बन्छ शुक्रबार है।
हजुर, अध्यक्षतामा, हजुर, अँ, अँ, हजुर, अँ, अँ,
अनि फेरि अर्को आइतबारदेखि बिहिबारसम्म फेरि अनुमान यही 10वटा क्लस्टरहरूको चाहिँ रोटेसनको तरिकाले हुँदै जान्छ र फेरि शुक्रबार चाहिँ हुन्छ।
अँ, हजुर,
त्योदेखि बाहेक फेरि त्यो लिस्टेड मात्रै कुरा होइन, त्यो लिस्टेडदेखि बाहेक अर्को एउटा के छ भन्नुहुन्छ भने ऱ्यान्डमली पनि अनुगमन गर्न पाइन्छ।
अँ, हजुर, हजुर, अँ,
जस्तै कुनै विषय चाहिँ एउटा हट इस्युको रूपमा बिचमा आइदियो होइन, हामीले बनाएको लिस्टेडभन्दा बाहिरको कुरा बढी प्राथमिकतामा पर्ने आवश्यकता पऱ्यो होइन, त्यो एउटा बर्निङ इस्युको रूपमा आयो, हट इस्युको रूपमा आयो भने त्यो हाम्रो एउटा नियमितलाई प्लस त्यो बर्निङ इस्युलाई टार्गेट गरेर अर्को छुट्टै एक्सन प्लान बन्छ र त्यो चाहिँ बर्निङ इस्युको हकमा हुन्छ।
अँ, उहुँ, एकदमै, अँ, त्यसरी पनि तपाईँहरू अनुगमन गर्नुहुन्छ। अँ, यहाँहरू 5 दिनै खटिनु भएको छ, यहाँले भने जस्तै एकदमै सिस्टमेटिकल्ली होइन, 5 दिन खटिनुहुन्छ, छैटौँ दिन सिडिओको अध्यक्षतामा मिटिङ पनि बस्छ, त्यसपछि फेरि नयाँ रणनीतिका साथ तपाईँहरूले फेरि चाहिँ त्यो अनुगमनलाई निरन्तरता दिनुभएको छ।
हो, एकदमै त्यही हो।
यहाँहरूको खटाइ देख्दा त कास्कीको हकमा काहीँ पनि भनौँ न अनियमितता हुनु नपर्ने, जहाँ पनि अब मूल्य सूची टाँसका कुराहरू होलान् होइन, एमआरपीका कुराहरू होलान्, यिनीहरू एकदमै राम्रो स्वच्छ र उपभोक्ताहरूले पनि गुणस्तरीय खाना खाइरहेको अवस्था, कोही उपभोक्ता पनि नठगिएको अवस्था, यो खालको सिनारियो देखिनु पर्ने क्या, के छ, कस्तो सिनारियो पाउनुहुन्छ?
होइन, एउटा हेर्नुहोस् न, एउटा हो ठिकै हो होइन, मान्छेका अपेक्षाहरू धेरै छन्, अब कमी कमजोरी त्रुटिहरू बजारमा अझै पनि कायम छन्। अनुगमन समितिले मात्र सबै काम गर्दैन कि, सुधार त कति हो कति भएको छ।
तर सुधार धेरै भएको छ।
र एउटा कुरा तपाईँले मान्नुहोस्, यदि अनुगमन समिति यदि सक्रिय नभएको भए योभन्दा बजार धेरै फोहोर भइरहेको हुन्थ्यो है। तपाईँले चाहिँ भएको चिजलाई उपलब्धि ठान्नु भएन।
हजुर,
यदि त्यो अनुगमन टोली यदि सक्रिय भएर नगरेको भए यसको दसौँ गुणा बढी यहाँ विकारहरू विकृतिहरू देखिन्थे, ती कम भएका छन् होइन। र अब जति अनुगमन टोली सक्रिय भयो अब आउँदैछ भनेपछि जुन प्रकारको एउटा चाहिँ व्यवसायहरूमा जुन सतर्क एलर्ट बनेर आफ्नै व्यवसायलाई आफ्नै सुधार गर्ने टेन्डेन्सी जुन
व्यवसायहरू अलिकति सतर्क हुने कुरा चाहिँ भएको छ। यहाँले यसो भनिरहँदा के पनि आरोप आउँछ भने उपभोक्ता मञ्च लगायत तपाईँहरूको जुन अनुगमन समिति पहिल्यै हामी फलान ठाउँमा जाँदैछौँ है भनेर सूचना दिएर जान्छ भन्ने आरोप पनि लाग्छ क्या, के हो यो सर?
यो एकदम बेकारको कुरा हो त्यो होइन, मान्छेले अनुमानको भरमा बोलेको कुरा हो त्यो। त्यसरी जाने भए अनुगमनमा किन जानु पर्यो होइन, त्यो चाहिँ बेमानी हो, त्यस्तो हुँदैन।
त्यस्तो मिलोमतो हुन्छ भन्ने हामी सुन्छौँ क्या गुनासो।
प्लस एकदमै गलत कुरा हो, मान्छेले अनुमानको भरमा भन्ने, चाडपर्वमा मात्रै अनुगमन गर्यो भनेर भन्छन्, जबकि अनुगमन यसरी भइरहेछ।
हजुर, एकदमै। विगतका वर्षहरूमा चाडपर्वको बेला अझ बढी अनुगमन हुने गर्थे, तर
होइन, चाडपर्वमा अझ बढी अनुगमन हुनु स्वाभाविक पनि हो, किनभने चाडपर्वको बेलामा त चाहिँ अब कर्मचारीहरूले पनि 13 महिनाको तलब पाउँछन् किनमेल गर्नको लागि भनेर।
हजुर हजुर,
चाडपर्वमा मान्छेले ऋणै काटेर पनि बढी खरिद बिक्री गर्नुपर्ने, खरिद गर्नुपर्ने हुन्छ, नयाँ लुगा लाउने, मिठो खाने है, सबै परिवार जुट्ने होइन, त्यो हुनाले त्यो बेलामा बढी नै खरिद हुने समय भएको हुनाले त्यो बेलामा चाहिँ बढी नै सक्रिय हुनु राम्रै हो।
एकदमै। क्रय विक्रय धेरै हुने भएको हुनाले पनि स्वाभाविक हो।
तर चाडपर्वमा मात्रै हुन्छ, अरू बेला हुँदैन भन्ने आरोप मात्रै हो र गलत आरोप हो, बेकारमा त्यो मनगढन्ती आरोप हो त्यो है। यो भन्ने एउटा प्रचलन जस्तै भएको छ र एउटा वर्गको मान्छेमा मात्रै त्यो छ, बुझेको मान्छेमा त्यो छैन है।
अलिकति बताइदिनुहोस् न उपभोक्ता मञ्च कास्कीका अध्यक्षज्यूलाई नै म फेरि पनि सोध्न चाहे, यहाँहरू हप्तामा 5 दिन खटिरहनु भएको छ र पछिल्लो समय जुन अघि मैले पनि भने टुडे खानेपानीका सञ्चालन लगायत तपाईँहरूले जस कारवाही पनि गर्ने क्रमको सुरुवात भएको छ। पुरै कारवाही भएको त भन्न मिल्दैन होला होइन, तर जे होस् अनुगमन समितिले कारवाही पनि गर्दो रहेछ है भन्ने त्यो एउटा म्यासेज दिन चाहिँ सफल भएको छ पक्कै पनि। र अझै पनि एमआरपी भन्ने कुराहरू चाहिँ मान्छेले नबुझेको हो कि भन्ने पनि लाग्छ क्या। एमआरपी भनेको अलिकति यसको विषयमा थोरै उपभोक्ताहरू कसरी सचेत हुन आवश्यकता छ अलिकति भनिदिनुहोस् न।
एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस हो है, including of all taxes and transportation त्यसमा पर्छन्।
हजुर।
त्यो एमआरपी रेटभन्दा बढी चाहिँ मैले यति भाडा बढी तिरेँ, मैले ट्रान्सपोर्टेसनमा मेरो बढी खर्च भयो, मेरो विभिन्न चाहिँ कस्टहरू
कतिपयले त यो इन्डियन रेट होसम्म पनि भनिदिन्छन् क्या।
होइन, एमआरपी त्यो होइन।
हजुर
एमआरपी भनेको एम भनेको म्याक्सिमम, are भनेको रिटेल, पी भनेको प्राइस हो, म्याक्सिमम रिटेल प्राइस हो र यो भनेको सबैभन्दा अन्तिम मूल्य हो।
हजुर। त्यो बार्गेनिङ गरेर त्योभन्दा सस्तो रूपमा पनि किन्न पाइयो।
तपाईँले त्यो सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई यसमा थोरै ब्रिफिङ गर्न चाहेँ है।
हजुर हजुर
हेर्नुहोस् है, इन्डियन टेलिभिजनमा एउटा प्रचार आउँछ, तपाईँले सुन्नुभयो होला, मिडियाकर्मी होइन, त्यसमा के भनेर भन्छ, ए एमआरपी ए इसमें जितना सको कम गरो भन्छ।
हजुर।
एमआरपी भनेको त लास्ट मूल्य हो कि फर्स्ट मूल्य होइन। यहाँ त एमआरपी नै लिन पाउने एकदम आत्यन्तिक मूल्य हो, एकदम एमआरपी।
एकदमै एमआरपीमै हामी खरिद बिक्री गरिराखेका छौँ क्या।
त्यो एमआरपीभन्दा सकेसम्म बढी लिनु, नत्र एमआरपीभन्दा तल आउँदैन, त्यो होइन। एमआरपी भन्दा त अन्तिम मूल्य हो। जस्तै एमआरपी 25 रुपियाँ छ भने 22मा दिएर कम्पिटिसन गर्नुपर्छ बजारले। एउटाले भन्छ एमआरपी 25 भने म 20मा, यो चेतनाको पनि कमी छ र व्यवसायीहरूमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा, किनभने सबैले लिउँ किन छोड्ने भन्ने प्रकारको छ।
त्यो किन हुन सकिरहेको छैन त हाम्रो पोखराको हकमा?
एउटा डिपार्टमेन्टल, एउटा तपाईँ म डिपार्टमेन्टल स्टोरको नाम चाहिँ म लिन्न, तर एउटा डिपार्टमेन्टल स्टोर यहाँ एउटा छ जसले सबै प्रोडक्टहरूको मूल्य एमआरपी मूल्यभन्दा तल राखेको छ।
व्यवसायीहरू एकजुट भए त्यो हकमा चाहिँ। हजुर।
अब उपभोक्ताले खोज्नुहोस् त्यो कुन चाहिँ हो र त्यसमा गएर खरिद गर्नु। त्यो भएर सचेत उपभोक्ता, जागरुक उपभोक्ता पनि चाहिँ ठगीबाट बच्नको लागि एउटा चाहिँ ठुलो चाहिँ आधार हो होइन। बजारको तुलनात्मक रूपमा अध्ययन गर्ने, प्राइस लिस्ट कहाँ कहाँ टाँसिएको छ त्यो हेर्ने,
हजुर।
लेभल हेर्ने।
अनि लेबलिङ छ कि छैन
तर कतिपय व्यवसायीहरूले देखिने गरेर मूल्य सूची टाँसिरहेको अवस्था हामी पाउँदैनौँ क्या सर?
अनि त्यो लेख्नै पर्छ, त्यो लेख्नै पर्छ। नराखेमा उपभोक्ता संरक्षण ऐनको दफा 12 मा तिनीहरूलाई 2 वर्षसम्म कैद हुन सक्छ होइन। त्यो भएर सानो त्यहाँ छैन, त्यो अलिकति गर्नु पऱ्यो। र तपाईँले अर्को चाहिँ कारवाहीको कुरा गर्नुभयो।
अलिकति अलिकति हजुर।
कारवाहीको कुरा अनुगमन समितिले चाहिँ कारवाही गर्दैन, अनुगमन समितिले पक्रेर ल्याउने हो र त्यसलाई कारवाही चाहिँ सम्बन्धित निकायको, अर्ध निकाय, न्यायिक निकायको चाहिँ त्यो जिम्मेवारले चाहिँ त्यो काम गर्नुपर्छ।
सिफारिस गर्ने होला। हजुर एकदम।
जस्तै अब तपाईँ नाप्तोल सम्बन्धी के कति जरिवाना भयो र कति कारवाही उहाँलाई सोध्नुहोस् होइन, किनभने उहाँ नै आधिकारिक अन्तिम निर्णय गर्ने अधिकारी हो होइन।
हजुर।
उहाँले कति गर्नुभयो भनेको अहिले चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। मैले थाहा पाएसम्म 24वटा मुद्दा खाद्यका मुद्दा परेका छन्।
हजुर।
अनुगमनले चाहिँ मुद्दा लगाएको, अभियोजन गरेको मुद्दा लगाएको चाहिँ 24वटा मुद्दाहरू छन्। त्यस्तै प्रकारले अन्य अन्य तपाईँ पानीको कुरा तपाईँले गरि नै हाल्नुभयो, त्यसरी नै सुनका कुराहरूमा तपाईँले छुच्चो उठाउनु भएको छ, त्यसमा पनि त्यो चाहिँ अभियोजन उनीहरूलाई पनि भएको छ होइन, र फैसला पनि भइसकेको छ, भइसकेको छ है।
हजुर। हजुर।
त्यो हुनाले चाहिँ कारवाही प्रशस्त भएको छ। र कारवाहीको सन्दर्भमा एउटा कुरा मैले यहाँ क्लियरिफिकेसन एउटा म भन्न चाहन्छु कि मिडियाले जहिले पनि कारवाही गर्दाखेरि कारवाही के भयो, कारवाही के भयो, सुन्नुहोस् है, अनुगमन टोली गएको छ, सिलबन्दी गरेको छ, त्यो ठुलो कारवाही होइन।
एकदमै। सिलबन्दी गर्नु पनि एक प्रकारको कारबाही चाहिँ हो पक्कै पनि।
सुन्नुहोस् न, एक प्रकारको होइन, भयङ्कर ठुलो प्रकारको कारवाही हो। करोडौँ लगानी गरेर गरेको उद्योग, उसको कारोबार रोकाएको छ, कारवाही होइन।
कारोबार रोक्दा पनि उसलाई धेरै घाटा त भएको हुन्छ नि त।
ल ल होइन, मान्छेलाई त कारवाही भनेको त बाँधेर लडाएर पसलमा आगो लगाउने हो कि त्यो होइन कि, त्यो त कानुनी दायराभित्र ल्याएर गर्ने कुरा, अलिकति चर्का कुराहरू आउँछन्, त्यो होइन। व्यवसायीहरूलाई त एउटा नियमको परिधि, सिलबन्दी गरेको पनि कारवाही नै हो।
त्यो कसुर अनुसारको सजाय हुने होला नि त।
त्यहाँ गएर चाहिँ जुन चाहिँ अखाद्य वस्तुहरू चाहिँ जफत गरिन्छन्, त्यस पछाडि गएर चाहिँ त्यो मापदण्ड विरुद्ध,
यहाँनिर मैले भन्न खोजेको जस्तै कसुर छ हिरासतमै राख्नुपर्ने, तर त्यहाँ सिलबन्दी मात्रै गरिने भन्ने खालको गुनासो पो हो कि?
अब त्यो त
कसुर अनुसारको सजाय हुन नसकेको, ऐनले व्यवस्था गरे अनुसारको होइन सजाय त हुनु पर्यो नि त कसुर अनुसारको।
तर हो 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 त्यो चाहिँ भन्न सक्नुहुन्छ। तर अनुगमन टोलीको हकमा चाहिँ अनुगमन टोलीले सिलबन्दी गर्नु, पक्रेका सामानहरू नष्ट गर्नु, त्यस पछाडि गएर उनीहरूलाई विभिन्न प्रकारका निर्देशन नसिहत दिएर फर्किनु र त्यो चाहिँ एउटा नियमित एउटा समय 5 दिन 7 दिन होइन सर, 10 दिनको टाइमहरू दिइन्छ, त्यो समयभित्र नदिएमा पुरै बन्द हुन्छ। तर 10 दिन पछाडि जाँदा उनीहरू त्यो भनेको निर्देशन पुरै गरिसकेका हुन्छन्।
जस कानुन बमोजिम नै दण्ड सजायका कुराहरू भइराखेका छन्।
त्यो कारवाही हो, त्यो कारवाही हो। तर मान्छेले त्यसलाई मिडियाले लगभग अधिकांश मिडियाले यसलाई कारवाही भनेकै छैन, जबकि उनीहरूको त्यहाँ कत्रो गुडविल बिग्रिन्छ। 20औँ 30औँ वर्ष अगाडिदेखि गरेर उनीहरूले कारोबार गरेका छन्, लगानी गरेका छन्, उनीहरूले पनि रोजगारी दिएका छन्। उनीहरूलाई त उपभोक्तावादी बनाउने हाम्रो दायित्व हो, उनीहरूलाई मापदण्डभित्र लाउने हाम्रो दायित्व हो। उनीहरूलाई गएर पुरै डिजास्टर गर्ने उद्देश्य चाहिँ होइन।
हजुर।
गरेनछन् भने त्यो गर्ने आफ्नो ठाउँमा छ, तर गर्दा गर्दै सुध्रिएछन् भने उनीहरूलाई चाहिँ पुरै त्यो पनि होइन। उनीहरूलाई उपभोक्तावादी बनाउने, नियमसम्मत कानुनसम्मत तरिकाले व्यवसाय गर्न लगाउने र त्यस पछाडि गएर चाहिँ त्रुटिहरू कमी कमजोरीहरू सच्याउने, चाहिँ अनुगमन समितिको काम हो, जुन एकदम सफलीकृत तरिकाले काम भएको छ भन्ने मलाई लाग्छ।
अलिकति म उपसचिवज्यूतर्फै थोरै जोडिन चाहेँ हैन। संविधानको मौलिक हकमै व्यवस्था गरेको छ, अघि मैले पनि भने, र प्रत्येक नागरिकलाई, प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेको छ। के साँच्चै उपभोक्ताहरूले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्न सकेका छन् त? के लाग्छ यहाँलाई?
होइन, अब यो अनुगमनको उल्लेख गर्दाखेरि पहिलाभन्दा त धेरै नै सुधार आएको छ बजारमा पनि, र उपभोक्ताहरू पनि अब सचेत हुँदै गइरहनु भएको छ उहाँहरूले पनि होइन। र हामीले पनि अब त्यस्तो शङ्का लागेमा हामीले अब जस्तो अब तेलकै कुरा गरौँ होइन, तेलमा पनि अब पेट्रोलियममा पनि जस्तो आइल निगम पनि अस्ति सँगै घुमेको थियो अनुगमनमा होइन।
हजुर।
अब स्पोटमै हामीले चाहिँ हाइड्रोमिटरबाट हेऱ्यौँ के छ क्वालिटी, त्यो क्वालिटी चाहिँ हाम्रो लेभल नियमभित्रै देखायो। यदि नियमभित्र नदेखाएको भए हामी त्यसलाई स्याम्पल लिएर फेरि हामी काठमाडौँ पठाउँथ्यौँ टेस्ट गर्नलाई होइन।
हजुर। यहाँले जुन स्याम्पल लिनुभएको पेट्रोल पम्पमा त्यो नपाइए तापनि कास्कीमा त थुप्रै पेट्रोल पम्पहरू छन् नि त, जहाँ मिसावटयुक्त तेल बेचिन्छ भन्ने आरोप छ क्या सर?
हजुर हजुर होइन, अब यो चाहिँ यस्तो छ, यो चाहिँ कस्तो भने पेट्रोल पम्पहरूको चाहिँ तेलको चाहिँ आन्तरिक रूपबाट चाहिँ आयल निगमले पनि हेर्छ क्वालिटी होइन। जस्तो इन्डियाबाट आउँदाखेरि रक्सौलमा पनि चेक हुन्छ र त्यहाँ फेरि सम्बन्धित ठाउँमा यहाँ जस्तो गौन गौना आएर पनि उहाँहरूले फेरि
जस उपभोक्ताले उपभोग गर्ने बेलासम्मको त्यो तेलको गुणात्मकताको कुरा गर्नुपर्दा।
त्यही त होइन, त्यहाँ पनि चेक हुन्छ फेरि त्यहाँ गौन गौनामा पनि, त्यहाँबाट फेरि यहाँ चाहिँ पेट्रोल पम्पमा झर्ने बेलामा पनि फेरि सम्बन्धित पेट्रोल पम्प चाहिँ साहुले फेरि चाहिँ चेक गरेर मात्रै अनि तेल चाहिँ हाल्नुहुन्छ।
हजुर।
र यदि त्यो बाहिर चाहिँ नियमभन्दा बाहिर गयो भने फेरि उहाँले त्यो तेल चाहिँ अनलोड गर्नुहुन्न, यस्तो छ।
हजुर। के छ, थोरै म कास्कीकै कुरामा थोरै जोड्न चाहन्छु। नापतौलको अवस्था कस्तो छ कास्कीको हकमा कुरा गर्दा?
होइन, कास्कीमा त नापतोलमा त अब पहिलाभन्दा धेरै सुधार भएको छ होइन। अहिले हामीले नियमित रूपमा अनुगमन गर्न थालेपछि अब जस्तो अब ब्यालेन्सहरू पनि अब आफ्नो व्यवसाय सुरु हुनुभन्दा अगाडि चाहिँ नापतोलमा दर्ता गर्न आउनुहुन्छ। उहाँहरूलाई चाहिँ अहिले हामीले के छ भने त्यो जुन तपाईँको ब्यालेन्स छ, ब्यालेन्सको चाहिँ 10% क्यापेसिटीको ढक चाहिँ राख्नुपर्ने भन्ने नियम लागेको छ अहिले होइन।
हजुर, त्यो राखेका छन् त व्यवसायीहरूले
जस्तो अहिले प्रायः जसो सबैले छन्,
प्रायः जसो, तर अझै पनि नराख्नेहरू पनि छन् भन्ने बुझियो क्या, होइन?
होइन छन् अहिले तपाईँको अझै पनि नराख्नेहरू छन्। यो भर्खर नियम आएको चाहिँ 1.5-2 वर्ष भयो होइन।
ती नराख्नेहरूको हकको लागि उनीहरूको हकमा चाहिँ के हुन्छ? यी केही नराख्नेहरूले गर्दा पनि त उपभोक्ता त ठगिने भयो नि त सर।
नराख्नेहरूलाई चाहिँ हामीले होइन
हामीले केही भनेर छुट दिन मिल्छ भने?
होइन यो कस्तो भनेदेखि यो ढक राख्ने भने चाहिँ कस्तो भने यो चाहिँ उपभोक्तालाई पनि देखाउनलाई के छ तपाईँको काँटाको स्थिति, एकचोटि ढक राखेर हेर्नुहोस् त भन्दाखेरि जस्तो अब 5 किलो ढक राखेर 5 किलो देखाएन भने त्यहाँ ऊ आउँछ होइन, 5 किलो उसले हेर्न सक्छ उपभोक्ताले। त्यस्तै त्यो तपाईँको विक्रेताको लागि पनि जो व्यवसाय गर्नुहुन्छ उहाँलाई पनि आफ्नो काँटाको अवस्था के छ होइन, म बाबाले बढी पो दिइरहेको छु, मलाई घाटा पो लागिरहेछ कि भनेर त्यो हिसाबमा हो त्यो होइन।
हजुर। व्यवसाय पनि ठगिनु भएन, उपभोक्ता पनि ठगिनु भएन एकदमै।
हो ठगिनु भएन। त्यो हिसाबले चाहिँ सरकारले चाहिँ अहिले 10% ढकको चाहिँ व्यवस्था गर्न लागेको हो र त्यो प्रायः सबैले गरेका छन्। अब कोही छुटपुटहरू छ भने उहाँहरूलाई पनि हामीले अनुगमनबाट चाहिँ अनिवार्य रूपमा राख्नुहोस् भनेर चाहिँ हामीले फेरि हामीले पेनाल्टी पनि गरेका छ। हामीले यहाँ अनुगमनमा हामीले जो जो हामीले कारबाहीमा आउनुभएको छ
कारबाहीको त्यो एकचोटि विवरण दिनु न, राम्रो कारबाही भइरहेको छ।
हजुर,
कारबाहीमा जस्तो हामीले चाहन्छौँ हामीले यो वर्षमा हामीले 3 लाख जति हामीले कारबाहीको मात्रै हामीले चाहिँ पेनाल्टी हामीले गरेका छौँ। 3 लाख
भनेपछि 3 लाख राजस्व सङ्कलन भयो
जरिवानाबाट।
कारबाहीबाट चाहन्छु 3 लाख जति हामीले चाहिँ
जरिवानाबाट मात्रै।
हार्डवेयरहरूमा।
सबै गरेर भनौँ न।
हजुर।
हार्डवेयरमा पनि बढी छ। हामीले सिमेन्ट उद्योगलाई पनि के अरे सिमेन्टलाई पनि हामी हार्डवेयरलाई पनि हामीले कारबाही गरेका छौँ होइन, घटी सिमेन्टको केसमा पनि, त्यसै डन्डीमा पनि होइन।
अलिकति यो हार्डवेयरको थोरै कुनै चाहिँ हार्डवेयर पसलमा उपभोक्ता जाँदै हुनुहुन्छ भने उहाँहरू के के कुरामा सचेत हुनुपर्ने देखियो त? खासमा त उपभोक्ता सचेत भइदियो भने पनि यी धेरै कुराहरू चाहिँ सुधार हुन्छ जस्तो लाग्छ क्या।
होइन
ऐनमा व्यवस्था भएर मात्रै भएन नि त, उपभोक्ताले पनि त्यो ऐन कानुनमा भएका व्यवस्थाहरू र विभिन्न कुराहरू त उपभोक्ताले पनि थाहा पाउनु पर्यो, होइन?
हो हजुर हजुर। मुख्य कुरो चाहिँ जस्तो अब यो सिमेन्टी र डन्डीको हकमा चाहिँ उहाँहरूले के गर्नु पऱ्यो भने सिमेन्टी लिँदा पनि आफूले हेरेर होइन, त्यहाँ अब घटी छ भने त्यसमा स्याम्पल टेस्ट गरेर काँटा उहाँहरूसँग हुन्छ, जो विक्रेता हुनुहुन्छ उहाँहरूसँग काँटामा राखेर 50 किलो सिमेन्टी छ कि छैन होइन।
यो 50 किलोको हकमा 48 किलो रहेछ भने त्यो उपभोक्ताले कसरी गुनासो गर्ने? गुनासो प्रक्रियाको बारेमा पनि थोरै भनिदिनुहोस्।
होइन, त्यस्तो अब घटी देखियो भने होइन उहाँहरूले चाहिँ हामीलाई कम्प्लेन गर्नु पऱ्यो गुणस्तर नापतोल कार्यालयमा अथवा जिल्ला प्रशासन कार्यालयमा अथवा सम्बन्धित प्रहरी चौकीमा।
फलानु फलानु हार्डवेयरमा फलानु सिमेन्ट यसरी कम पाइयो भनेर लिखितम उजुरी दिनु पर्यो।
कम पायो भनेर लिखित अथवा मौखिक होइन छ
यो उजुरी आउने क्रम छ, के छ अवस्था? आउने गर्छन्।
त्यस्तो छ, हामीले हेरेका पनि छौँ होइन। र त्यो गर्दाखेरि चाहिँ अनि के छ भने जस्तो अब सिमेन्टीको हकमा हजुरको चाहिँ माइनसमा 1% छ त्यसको टलरेन्स भनेको घटी बढीको
हजुर।
घटीमा 1%, बढीमा चाहिँ 0.5 होला।
हद होइन, होइन बढीमा चाहिँ 1.5% छ, 1.5% छ।
ए बढीमा 1.5%।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो यदि ऐन नियमभन्दा बाहिर गयो भने चाहिँ हामीले कारबाहीको दायरामा हामीले ल्याएछौँ।
के छ कारबाही, कस्तो खालको कारबाही हुन्छ? थोरै कारबाहीको कुरा पनि गरौँ, किनभने हामीलाई व्यवसायीहरूले पनि सुनिरहेको अवस्था हुनसक्छ होइन।
हो,
होइन, कारबाहीमा चाहिँ हामीले जस्तो मैले भने नि अब त्यो तपाईँको 1000 रुपियाँसम्म हामीले जरिवाना गर्छौँ होइन।
त्यो कसुर हेरिकन।
अवस्था कसुर हेरिकन हामीले
एउटामा
हजुर।
एउटामा एउटा बोरामा, जस्तो एउटा बोरामा हामीले 500सम्म गरेका छौँ हामीले जरिवाना एउटा
जस्तै 50वटा भए 50,000 भयो
हजुर।
बोरालाई, जबकि त्यो बोरा किन्दाखेरि 1000 रुपियाँ होला होइन, त्यसको आधा मूल्यसम्म हामीले एउटा बोरामा त्यस्तो तपाईँको 100वटा बोरा छ भने हामीले प्रत्येक गोटा जस्तो
होला, प्रति गोटा हो क्या त्यो।
हजुर।
अब 30वटा हामीले सिमेन्टी चाहिँ त्यस्तो घटी देखियो भने 30वटालाई हामीले त्यसरी 500को दरले गरेका छौँ हामीले।
30 इन्टु 500 का दरले जाने भयो। के छ पोखरामा यस्ता भनौँ न अनियमितताका कुराहरू छन् है प्रशस्तै?
होइन, त्यस्तो प्रशस्त छैन, हामीले हेरिरहेछौँ होइन, त्यस्तो प्रशस्त छैन। अब कहिलेकाहीँ के हुन्छ भने अब फ्याक्ट्रीबाट पनि त्यो कहिलेकाहीँ डिफेक्ट त्यो उसले गर्दाखेरि कहिलेकाहीँ आउँछ। कहिलेकाहीँ के हुन्छ भनेदेखि अब यहाँ अब जुन विक्रेता हो विक्रेतालाई पनि अलिकता तलमाथि गरेर बेच्ने भएकोले त्यस्तो पनि देखिन्छ। तर हामीले धेरै जसोमा हेर्दाखेरि चाहिँ अहिले त्यस्तो देखिएको छैन।
सामान्यतया अहिले जति तौल हुनुपर्ने हो होइन, तोकिएकै तौलमा बिक्री वितरण भएको चाहिँ पाइएको छ।
अहिले हुनुपर्ने हो, अहिले तोकिएकै छ। र हामीले यो कारबाही गर्न थालेपछि अहिले सिमेन्टको बोरा हेर्दाखेरि बढी बढी भएर आएछन् अहिले।
बढी आएका छन्।
बढी आएछन्।
बढी कम छैन।
बढी आउनु पनि राम्रो भएन, व्यवसाय पनि घाटामा जानु भएन नि त।
बढीमा पनि भएन फेरि, बढीमा पनि फेरि आउँदाखेरि पनि फेरि तपाईँको ऊ हुन्छ फेरि।
के खतरा हुन्छ?
होइन, त्यो पनि फेरि कारबाहीको
त्यो 1% माथि गयो भने त कारवाहीमा पर्छ।
कारबाहीको जति हो तोकिएको निश्चित
दायरामा पर्छ।
बढी पनि हुनु हुँदैन।
जस्तो तपाईँको 50 किलोमा तपाईँको 49,500सम्म पाइयो होइन, बढीमा तपाईँको 51,500सम्म पाइयो।
तौलमै बिक्री वितरण गर्नु पर्यो। ए ए ए हजुर। भनेपछि त उपभोक्ताले कम तौलको भए पनि गुनासो गर्नु पर्यो, बढी तौलको भए पनि गुनासो गर्नु पर्यो होइन?
गुनासो गर्नु पर्यो।
मलाई त 1-2 केजी भयो भने बढी भयो भनेर मक्ख परेर घर लानु भएन एउटा सचेत उपभोक्ताले।
हजुर, होइन होइन, उहाँहरूलाई त अब फाइदै होला, तर के भनेदेखि एउटा हाम्रो ऐन नियमले गर्दाखेरि चाहिँ त्यो अब दुइटैको घटी बढी हद दुइटै हद छ।
हजुर। तर बढी भएको भनेर गुनासो चाहिँ आएको छैन होला सर है? बढी तौल रहेछ भन्ने गुनासाहरू चाहिँ आएका छैनन् होला।
छैन छैन छैन, त्यस्तो आएको छैन।
मक्ख परेर लिएर।
एकदमै। अलिकति सुनको पनि कुरा गरौँ। के छ पोखरामा धेरै भनौँ न लाउरेहरू बस्ने ठाउँ पनि हो, धेरै सुन खरिद बिक्री हुने ठाउँ पनि हो क्या पोखरा। त्यसैले पनि अलिकति मैले सुनमा जोड दिन चाहेँ। के छ सुनको गुणस्तरको कुरा थोरै गरौँ न, पोखराको मार्केटमा कस्तो छ?
होइन, सुनको चाहिँ हामीले करिब एक वर्ष अगाडि चाहिँ अनुगमन गर्दाखेरि होइन, सिडिओ अफिस, उपभोक्ता मञ्च, घरेलु के अरे छैन, रिसेन्टली अहिले छैन, रिसेन्टली चाहिँ अन्त भएको छ होइन।
एक वर्ष अघिको कुरा, रिसेन्टली गर्नुभएको छैन?
अब यहाँ पनि हामीले त्यो गर्दाखेरि चाहिँ त्यो हामीले टेस्ट गर्न पठाएको थियो, तर टेस्ट गरेर रिपोर्ट आएपछि चाहिँ यहाँ कारबाही प्रक्रिया सिडिओ अफिसबाट भएको थियो होइन।
हजुर।
अब त्यो चाहिँ अब त्यो चाहिँ अब के के जरिवाना भएर के के
त्यहाँ के के कमजोरी पाइयो? जे सुन चाहिँ गुणस्तरयुक्त थिएन,
थिएन भन्ने आएको थियो होइन,
होइन, 99.5% चाहिँ शुद्धता भनेर बेचेकोमा त्यति देखिएन, त्यही हो, त्यही हो।
त्यति देखिएन।
त्यो देखिएन। त्यसले गर्दाखेरि उहाँहरू पनि
उपभोक्तालाई ढाँटेर बेचेको पाइयो।
त्योभन्दा कम देखियो।
कारबाहीको दायरामा आउनु भएको छ त्यो, त्यस्तो देखिएछ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन। मसँग उपभोक्ता।